विनय तामाङपन्थी गोजमुमोको भूतपूर्व सैनिक संगठन गठनको आज घोषणा भयो, जसको केन्द्रीय समिति शीघ्रै गठन गरिने भएको छ भने यसको संयोजकको पदमा सेवानिवृत्त कर्नल केशव राईले नियुक्ति गरिएको आज गोजमुमो अध्यक्ष विनय तामाङले घोषणा गरे। भूतपूर्व सैनिक संगठन हालसम्म विनय तामाङपन्थी गोजमुमोले गठन गरिएको थिएन, तर आज भूतपूर्व सैनिक संगठन गठनको घोषणासँगै विनय तामाङपन्थी गोजमुमोका भातृ संगठनको संख्या 24 पुगेको छ।
हामीलाई बङ्गाल सरकारले पनि दिल्ली सरकारले पनि हामी आदि डिस्ट्रिक्टमा बस्छौँ। कालिम्पोङ त हिजो अस्ति पोलिटिकल डिस्ट्रिक्ट भएको हेर्नुहोस्, भनौँ भने दार्जिलिङ डिस्ट्रिक्ट कालिम्पोङभित्र थियो अनि सिलगढी आदि पर्छ। हामी गोर्खाहरू हामी आदिमा बस्छौँ, आदि एमपी हो भनौँ न हामी। र हामीले र पनि एउटा राजपाट चलाउने एउटा व्यवस्था हामीलाई दिएको छ, त्यसलाई कसरी बनाएर लाने अगाडि हेर्नुहोस्। पहिला त हेर्नुहोस्, गोर्खाल्यान्ड सबै गोर्खाहरूको हाम्रो सपना हो, मोदीले आएर सपनै भनेर गयो, हामीले नबुझेको मात्रै हो। तर विपन्न बनाउनु हो भने दिएको चिजलाई चलाएर गोर्खाहरूमा पनि यो चलाउने क्षमता छ भनेर प्रुभ गर्नु पऱ्यो नि त। चलाउँदै लान्छ, आधीमा गएर ठिक होइन भन्छ, आफूले नआएको, फेरि अर्को आउँछ चलाउँदै लान्छ, आधीमा गएर यो ठिक होइन भनेर भन्छ। अन्त उहाँहरू यिनीहरूले कहाँ हाम्रो यिनीहरूको स्टेट चलाउने क्षमता कहाँ छ भनेर सोध्छ भन्नुहोस् त। हामी यहीँ चाहिँ चुक्काएको, जबसम्म हामी प्र्याक्टिकल हुँदैनौँ, रियालिटीमा काम गर्दैनौँ, तबसम्म हामी अगाडि बढ्दैनौँ। हामी क्लियरली भन्दैछौँ, हामी बङ्गाल सरकारसँग मिलेर काम गर्दैछौँ र रिलेसन हामी गोर्खा जनमुक्ति मोर्चा हो, हामी अरू पार्टी होइन हेर्नुहोस्। र यो सिस्टमलाई परिवर्तन गर्नु हो भने त हामी सचेत राजनीति गर्नु पऱ्यो नि, झुकाउनु पऱ्यो नि मान्छेलाई। हो, अब हाम्रो पोलिसी मान्छेले मन पराएर अरे त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ हेर्नुहोस्। तर नडाडी जाउँ, हामी निक्लिँदाखेरि 250-300 2017को आन्दोलन जब यो भएन तर 250-300 जनासँग निक्लेको यस्तो उयोमा पनि। अनि हामीले भोट जित्नुको लागि आएको होइन, हामीले हाम्रो यो सोच एकदम प्र्याक्टिकल सोच, एटलिस्ट 1,10,000 मान्छेलाई हामीले कन्भिन्स गर्नु सक्यौँ हाम्रो सोच। यो हामीले यही चिजलाई प्रचारमा लगिरहेको छौँ र यो सोचलाई हामीले पहाडभरि हामी रोप्नु सक्यौँ भने लिडरहरू पनि बोलिदिन्छ, यहाँ चाहिँ गोर्खाल्यान्ड भन्यो भने भइहाल्छ, यिनीहरूलाई दिनु पर्दैन तर भन्दै हुन्छ भन्ने एउटा हालिदिएको छ नि त हामी माथि। अब दिने भए हेर्नुहोस्, काश्मीरलाई नचाहेको चिजलाई ब्रेक गर्ने एकै रातमा गएर एब्सोल्युट मेजोरिटी छ। 2007को आन्दोलनदेखि हामीले बीजेपीलाई 3 टाइम भोट हालेर पठायौँ, कहाँ पनि दिएको छैन। किन दिएन भने अब हामीलाई दिँदाखेरि व्यवस्था दिँदा साई छ, साई छ, उनीहरूलाई पनि गरेको हो नि त। बङ्गाल सरकार उनीहरूले गरेर पठाएको छ भने चाहिँ हाम्रो लिडरहरूले त्यो व्यवस्थालाई चाहिँ चलाउँछ, फेरि हुँदैन भन्छ, चलाउँछ हुँदैन, यिनीहरूलाई जे दिँदा हुँदैन भन्ने मेन्टालिटी बसिसकेको छ नि त।
एक आह्वान निस्सन्देह यहाँले लिनुहुनेछ। यहाँ यो भेला हुन सम्भव भएका छन्।
जो दार्जिलिङको डेभलपमेन्टको, दार्जिलिङ हिल्सको अगाडि बढाउने प्रोग्राम छ, त्यसमा म पनि अलिकति सानो योगदान दिन सकौँ कि भनेर सोच छ। त्यही सोच लिएर मेरो भूतपूर्व सैनिक दाजुभाइहरूसँग बात गरेर मैले डिसाइड गरेँ, म गोर्खा जनमुक्ति मोर्चामा सामेल भएर जो मेरो अनुभव छ, जो मैले सिकेको छु, जो मैले पाएको छु, त्योलाई युटिलाइज गरेर हाम्रो गाउँठाउँको अलिकति अगाडि बढाउन सक्छु कि। वेलफेयर मेरो प्यारामाउन्ट सबैभन्दा पहिलो उद्देश्य हो। त्यसमा कालिम्पोङमा हामीले डिस्ट्रिक्ट बनायौँ, डिएम दियौँ, एसपी दियौँ, सब डिभिजनल कोर्टलाई डिस्ट्रिक्ट कोर्ट बनायौँ, आरटिओ थिएन, आरटिओ बनियो त्यहाँ, तर हाम्रो जिल्ला सैनिक बोर्ड बनेको छैन। जिल्ला सैनिक बोर्ड कालिम्पोङ फर्स्ट मेरो प्रियोरिटी। सेकेन्ड, आजको दिनमा सेक्रेटरी जिल्ला सैनिक बोर्ड दार्जिलिङ छैन, स्टाफ पनि 23 जना अथोराइजमा 7 जना मात्रै छ, त्यो मेरो सेकेन्ड प्रियोरिटी। तिस्रा प्रियोरिटी जो वार मेमोरियल बतासे र गोर्खा वार म्युजियम जो आजसम्म जन्मिनु सकेको छैन, फर्टिलाइजेसन चाहिँ भइसक्यो उहिले, तर जन्मिनु सकेको छैन, त्यसलाई पनि अगाडि बढाउँ भन्ने। अनि मलाई लाग्छ श्री विनय तामाङज्यू अनि श्री अनित थापाज्यूको अगुवाईमा यो मेरो उद्देश्यहरू, मेरो अब्जेक्टिभहरू हासिल गर्न म पोलिटिकल लेभलमा काम गरेर गर्नु सक्छु कि भन्ने। एक्स सर्भिसम्यानहरूको बारेमा अनि 2007देखि पहिलाको, 2007देखि यताको एक्स सर्भिसम्यानहरूको यहाँको राजनीतिमा योगदानको बात श्री अनित थापा भाइले भनिसक्नुभयो। दुई शब्द मात्रै, दुई शब्द होइन, तीन सेन्टेन्स म बोल्न चाहन्छु। 1980को दशकको आन्दोलनले हामीलाई एउटा गोर्खाको आइडेन्टिटी दियो, तर दार्जिलिङको आर्थिक अवस्था निमटनाइ बनायो। 2080को दशकभन्दा पहिला जुन टुरिस्टको फ्लो थियो दार्जिलिङमा, त्यो 2080को दशकबाट एकदमै खतम भएर गयो। जुन स्कुलहरूमा दुनियाँमा हाम्रो नाम थियो, त्यो स्कुलहरूमा आज 250 जना स्टुडेन्ट छ माउन्ट रोमन स्कुलमा, बन्द हुन लागेको छ। अब अरू धेरै कुरा नगरौँ। त्यसरी नै 2007देखि मात्रै हाम्रो भूतपूर्व सैनिकहरू सङ्गठित भएर राजनीतिमा सामेल भयो। हामीलाई राजनीतिक उद्देश्यको लागि सङ्गठित गर्यो, हामीले अगाडि बढ्यौँ, काम गऱ्यौँ। त्यसमा कोही छैन, हामीले काम गर्नुपर्ने हो। तर कतिवटा कुरो हामीले ठिकसँग बुझेनौँ, कतिवटा कुरो हामीले ठिकसँग गर्नु सकेनौँ। अनि हाम्रो जो भूतपूर्व सैनिकहरूको अगुवा थियो हाम्रोमा, हामी बिचमा, उहाँहरूले राजनीतिक नेताहरूलाई सम्झाउनु सकेन भूतपूर्व सैनिकहरूको रोल चाहिँ के हुने हो। 2008मा हामीले पिटाइ खाएकै हो। आज पनि त्यो केस आरटिआई गरेर त्यसको के भयो भनेर सोध्दैछ। 2009को इलेक्सनमा जसवन्त सिंह साहबलाई हामीले जिताउनुमा भूतपूर्व सैनिकहरूको ठुलो योगदान छ। उहाँलाई ल्याउने नै यहाँबाट खडा हुनुपर्छ भनेर ल्याउने नै एउटा भूतपूर्व सैनिक हुनुहुन्छ हाम्रो नरपत, ब्रिगेडियर नरपत साहब। त्यसरी नै 2011को चुनावमा पनि हामीले काम गऱ्यौँ। 2014को चुनावमा भूतपूर्व सैनिकहरूले त्यति काम गर्नु परेन, किनभने मोदी वेब चल्दै थियो। अनि हामी भूतपूर्व सैनिकहरू अलिक गोर्खा जनमुक्ति मोर्चादेखि अलिक पर पर हट्दै गइसकेको थियौँ। 2016मा काम गऱ्यौँ, त्यति गरेनौँ। 2019को चुनावमा पनि काम गऱ्यौँ, तर हामीले बीजेपीको लागि काम गऱ्यौँ। 2019मा यही दार्जिलिङको रेड क्रसको हलमा मैले नै अर्गनाइज गरेको, अनि हाम्रो यो कमर्स दाजुभाइहरू जो हुनुहुन्छ सबै हुनुहुन्थ्यो, त्यहाँ राजु प्रधानज्यू पनि हुनुहुन्थ्यो, कर्नल आले साहब पनि हुनुहुन्थ्यो, त्यहाँ कालिम्पोङको गोजमुमो विमल गुरुङ गुट भन्नेको एउटा भाइ पनि आउनु भएको थियो, त्यहाँ पनि मैले लेक्चर दिएकै हो। अनि राजु विष्टज्यू र निरज जिम्बाज्यूलाई जिताउनुको लागि पनि मैले भूतपूर्व सैनिकहरूलाई आग्रह गरेकै हो। एउटा सरकारी अफसर भएर सिलगढीमा 6वटा इलेक्सन मिटिङ मैले यस्तै भित्रभित्र मञ्चमा होइन अर्गनाइज गरेकै हो। तपाईँहरूको झोलीमा मैले मेरो जति व्यक्तिगत प्रतिष्ठा छ, रेपुटेसन छ, अनि जो हाम्रो एक्स सर्भिसम्यानहरूको आत्मसम्मान, आत्मविश्वास अनि उनीहरूको जो सपोर्ट छ तपाईँहरूको झोलामा हालेको छु। भोलिको दिनमा तपाईँहरूले हामीलाई के दिनु सक्नुहुन्छ त्यो हामी चाहँदैनौँ, तर हामी चाहन्छौँ दार्जिलिङ हिल्समा तपाईँहरूले के गर्नु सक्नुहुन्छ हामीलाई बताउनुहोस्। हाम्रो के रोल छ, हामी गर्छौँ।
अनि एउटा मूर्तिमा यो छ, यो मूर्तिमा एउटै चिजको कमी छ भन्दाखेरि त्यो चिज कमी के हो भन्दाखेरि यो मूर्तिमा सास भएको भए चाहिँ साँच्ची नै जीवित हुन्थ्यो होला भनेर त्यो लेखिएको छ। र आजको दिन 13 तारिक मार्च 2020मा भूतपूर्व सैनिक र अर्धसैनिक आउँदाखेरि माइकल एन्जेलोले बनाएको मूर्तिमा जुन सास थिएन त्यस्तै प्रकारले हाम्रो पार्टीमा पनि जुन सास थिएन, आज चाहिँ पूर्णाङ्क रूपमा गोर्खा जनमुक्ति मोर्चा चाहिँ सासले भरेको परिचायक गर्छ। पार्टीको तर्फबाट सर्वप्रथम म के भन्न चाहन्छु भने तपाईँले चाँडै नै प्रिन्सिपल सेक्रेटरी, जिटिए सेक्रेटरीलाई मिटिङ कल गरेर रिटायर्ड कर्नल केशव राईज्यूलाई जिटिएको एडभाइजरी रिप्रेजेन्टेटिभको रूपमा नियुक्त गर्नुपर्छ, ताकि भोलिको दिनमा अर्धसैनिक, भूतपूर्व सैनिक अनि अर्धसैनिक सङ्गठनको जति पनि तपाईँहरूको डिमान्ड, तपाईँहरूको दुखेसो, तपाईँहरूले हाम्रो यस्तो हुनुपर्थ्यो, हामीलाई यो हुनुपर्थ्यो, हामीलाई यहाँ पिर यहाँ छ, हामीलाई यहाँ मर्का यहाँ छ र सरकारबाट हामीले यो सहुलियत पाउनुपर्छ भन्ने आदि कुरो अफिसियली उहाँ रिप्रेजेन्टेटिभ भएर जिटिएमा बसेको छ भने उहाँको पनि सिग्नेचर चल्छ र उहाँले पनि रिप्रेजेन्ट गर्नु सक्छ अन बिहाफ अफ जिटिए तपाईँहरूको खातिर। त्यसले गर्दाखेरि म रिक्वेस्ट गर्छु श्री अनित थापाज्यू, जो अनरेबल चेयरम्यान जिटिए हुनुहुन्छ, उहाँले प्रिन्सिपल सेक्रेटरी महोदय र जिटिए सेक्रेटरी महोदयलाई उहाँसँग गरेर उहाँसँग भेटाएर एकदमै इमिडिएटली उहाँलाई जिटिएको एडभाइजरी रिप्रेजेन्टेटिभमा राखिदिनु, यो मेरो उयो छ। र अर्को कुरो तपाईँहरूको मेमोरेन्डम, तपाईँले अघि भन्नुहुँदै थियो, तपाईँले एउटा मेमोरेन्डम तयार गर्नुहोस् र यो मेमोरेन्डममा जिल्ला सैनिक बोर्डको पनि लेख्नुहोस्, वार मेमोरियलको पनि लेख्नुहोस्, वार म्युजियमको पनि लेख्नुहोस्, अनि अरू तपाईँलाई परेको के छ पिरमार्का त्यो लिखित रूपमा आधिकारिक रूपमा बुझाइदिनुहोस्। त्यो 9-10वटा कुरोमा तपाईँको हुनसक्छ 10वटा कुरो होला, 11वटा कुरो होला, 12वटा कुरो होला, त्यसमा त्यति बेला हामी पढिसकेर हामीले सक्ने चिज चाहिँ त्यति बेला भन्छौँ कि यो टिक टिक लगाएर भन्छौँ, यो चाहिँ हामी सकिदिन्छौँ। र नसक्ने चिजलाई अलिकति हाम्रो चाहिँ के छ भन्दाखेरि एउटा सानो पाइप हुन्छ कि त्यो ठुलो चिज चाहिँ अगाडि राखिदिन्छ कि अन्त रहेको सानो सानो चिज चाहिँ त्योबाट छिर्दैन, पहिला छिर्ने चिज चाहिँ पहिला लगिहालौँ, ठुलो चिज चाहिँ ब्यागमा राखौँ। त्यसले गर्दाखेरि त्यो प्रकारले तपाईँले मेमोरेन्डम बनाउनुहोस्। र अर्को चाहिँ म भन्न चाहन्छु, आज तपाईँहरूलाई अघि मैले भन्दै थिएँ कि हाम्रो 23वटा फ्रन्टल अर्गनाइजेसन छ र आजदेखि म यो घोषणा गर्न चाहन्छु कि गोर्खा जनमुक्ति मोर्चा विनयपन्थी पार्टीको 24औं भारतीय सङ्गठनको रूपमा भूतपूर्व सैनिक अर्धसैनिक मोर्चालाई हामी स्वीकार गर्छौँ। म रिटायर्ड कर्नल केशव राईज्यू अनि उहाँको सहयोगीहरू जो मेरो घरमा आएका थिए, उहाँले पनि नाम भन्नु भएन, मैले पनि भन्नु भएन अब फेरि यहाँ, र अब आजदेखि त भन्दा हुन्छ होला भोलिदेखि। त्यसले गर्दाखेरि तपाईँहरूले चाँडोभन्दा चाँडो एउटा मिटिङ कल गरेर तपाईँहरूको सेन्ट्रल कमिटी पनि फर्म गर्नुहोस्, जहाँनिर खरसाङमा त अलरेडी एउटा कमिटी बनिसकेको छ, उहाँहरूको पनि सहमति सिटोङतिर मङ्पुतिर पनि भइसकेको छ, लाटपञ्चायततिर पनि भइसकेको छ। तपाईँहरू सबैलाई लिएर एउटा गरिदिनुहोस् त्यो सेन्ट्रल कमिटी। साथै अझै एकजनालाई तपाईँले दुईजनालाई चाहिँ तपाईँ भूतपूर्व अर्धसैनिक सैनिकबाट चाहिँ रिप्रेजेन्टेटिभ हाम्रो पार्टीको सेन्ट्रल कमिटीमा तपाईँले त्यो सेन्ट्रल कमिटी फर्मेसन भए पश्चात यो दुईजनाको नाम आधिकारिक रूपमा तपाईँले दिनुहोस्। र साथसाथै Darjeeling sub division committee, Kurseong sub division committee, Mirik Saurian sub division committee र कालिम्पोङ डिस्ट्रिक्ट कमिटीमा तपाईँको पक्षबाट चार चारजना रिप्रेजेन्टेटिभ त्यहाँ तपाईँले आधिकारिक रूपमा पठाइदिनुहोस्, ताकि तपाईँको सेकेन्ड म्यान लिडर पनि हाम्रो सेकेन्ड युनिटसँग राम्रो भएको हुनुपर्छ।
Your phone's in flight mode, so I can't help you with that at the moment.
साथै अघि तपाईँले भन्नुहुँदै थियो कि समष्टितिर पनि हुनुपर्छ भन्ने, र तपाईँहरूले पनि प्रत्येक समष्टिमा, यहाँ 45वटा समष्टिमा तपाईँहरूले प्रत्येक समष्टिमा दुई दुईजना रिप्रेजेन्टेटिभ तपाईँहरूले लिखित रूपमा दिनुहोस्, हामी त्यसलाई अनुमोदन गर्छौँ, एप्रुभल गर्दैछौँ। त्यो तपाईँहरूले चाँडोभन्दा चाँडो गरिदिनुहोस्। र अन्तमा म तपाईँहरूलाई यही भन्न चाहन्छु कि यो सबै प्रक्रिया सकिसकेपछि आज दार्जिलिङमा सभा भयो र तपाईँहरूले यो प्रक्रिया सकिसकेपछि चाँडोभन्दा चाँडो खरसाङमा एउटा मिटिङ राखेर खरसाङ एमएलए कन्स्टिट्युएन्सीको अलग्गै मिटिङ राखेर त्यसमा हाम्रो लाटपञ्चरहरू परे सबैलाई बोलाएर त्यहाँनिर तपाईँले अवगत गराइदिनुहोस्, उहाँहरूसँग भेटघाट गरिदिनुहोस्, उहाँहरूको पनि बुझ्नुहोस्, उहाँहरूसँग पनि उयो गर्नुहोस्। तत्पश्चात तपाईँले फेरि कालिम्पोङमा पनि एउटा मिटिङ राखेर कालिम्पोङमा 13वटा समष्टि छ, त्यसबाट तपाईँहरूले त्यहाँ बोलाइदिनुहोस्। र त्यो भइसकेपछि तपाईहरुको पूर्णाङ्ग बडी पनि भन्नेहरू जान्छ अनि सबैलाई थाहा हुन्छ यो भएर हाम्रो पहाडलाई, हाम्रो यो समाजलाई अनि भारतमा बसोबास गर्ने सम्पूर्ण गोर्खा जातिको हित र भलाइलाई सोच्दै बौद्धिक तरिकामा हामीले आफ्नो लक्ष्यलाई हासिल गर्नको निम्ति यो लडाइँमा, बौद्धिक लडाइँमा तपाईहरु जुन प्रकारले सामेल हुन्छु भनेर तपाईहरुले आफ्नो स्वेच्छा मनोइच्छा जाहेर गर्नुभयो, यो मनोइच्छा र स्वेच्छालाई हामी सदैव सदैव कदर गर्दै तपाईहरुलाई स्वागत पनि जनाउँछौँ। अनि यो काममा एउटा काममा हामी लागौँ, यो महत् कार्यमा तपाईहरुको योगदानको आवश्यकता छ, यो हामी अपेक्षा चाहन्छौँ।